कबाडी होटलमा छौँ अहिले। अब यहाँ देख्न सक्नुहुन्छ, हेर्दै एकदम डिलिसियस छ। अब हामी खाएर ट्राई गर्छौँ। बाजे, कस्तो छ थुक्पा? अलिकति लागेन भन्दै हुनुहुन्छ, अलिकति बाजेको कम्प्लेन। नुहाइसकेपछि हाम्रो अलिकति खतम। अब हामी खान्छौँ, खाएर अनि चाहिँ हामी चाहिँ घर जान्छौँ एकैचोटि। धेरै ढिला भइसक्यो हामी आएको, कति 2-3 घन्टा, 3 घन्टा बेसी भइसक्यो होला। अब हामी खाएर घर जान्छौँ। फेरि अमिलो थुक्पामा झोल यस्तो अमिलो मिसाउनु एकदम मिठो हुन्छ थुक्पामा। आखे ज्यादा मुला।
अलिक खोर्सानी लागेको।
अलिकति खोर्सानी। के गर्नु, हाम्रो त बाजेदेखि नातिनीसम्मलाई एकदम खोर्सानी पिरो मनपर्छ है आखे। आनिदिन्छ अहिले आउनुभएपछि। खोर्सानी एकदम स्पाइसी लभर हामी चाहिँ। हामीले भनेको नि।
बाहिर।
हाम्रो पोर्कको मासु रहेको छ। यो चाहिँ पोर्क। हामीले चाहिँ यहाँ खुर्सानी हालिसकेको अवस्था, त्यहाँ डल्ले रहेको छ, बाजेले पनि हालिसक्नुभयो। पिरो बिना केही पनि मिठो लाग्दैन हामीलाई चाहिँ। एकदम स्पाइसी लभर हो हामी चाहिँ। तर त्यो करेन्ट चाउचाउहरू चाहिँ मलाई मन पर्दैन।
मसला।
हजुर।
मसला तेल।
मरमसला धेरै खानु हुँदैन क्या आखे, ठिकै छ यतिको।
राख्ने पानी राख्ने कति, 20 कि 25 कि 30?
30 होला। अब म मेरो पेट एकदम ठुलो होला। अब हामी खाइसक्यौँ, अब घर जान्छौँ। हस्, बाई बाई बाजे भनिदिनु, बाई बाई। गाइस, अहिले चाहिँ हामी अब बाजेको लागि बल्छी खोज्नुको तयारीमा छौँ। कहाँ पाइन्छ बल्छी, यसो सम्पर्क गरिदिनु हुन म इटहरी बासिन्दालाई विनम्र अनुरोध गर्दछु। बल्छी खोजेको पाउँदै पाएन, फेरि बाजे बल्छी नलगी घर नजानु हुने अरे, त्यही भएर यत्तिकै हिँड्नु परिरहेछ। सफारीमा जाऊँ भनेको होइन अरे, बल्छी खोजेर बल्छी लगेर जाने हो भन्दै हुनुहुन्छ। आखे, घर त ठुलै बनाउनु मन छ नि, ठुलै बनाउने कि फेरि मेरो आखेको यहाँ ढाड सड्किन्छ यत्रो सिँढी चढ्दा भनेर पो त नबनाएको त नि आखे। हो नि, होइन, बनाइहाल्थेँ। के गर्नु, आखेको दुःख बुझ्छु म पनि। मेरो आखेलाई दुःख दिन चाहदिनँ।
भुइँचालो आयो भने, ठुलो भुइँचालो आयो भने के होला?
यसलाई योभन्दा ठुलो, यसको डबल घर बनाउने विचार छ हौ आखे।
आँधीले लडाउँदैन यस्तो घर?
आँधी एकदम मजबुत हो।
आँधीले घर लडाउँछ होला।
लडाउँदैन हौ आखे, सिमेन्टको खै के सिमेन्ट भन्छ हौ, जगदम्बा सिमेन्टले बनाएको घर फुट्दैन, न त आँधीले न हुरीले, केही पनि हुँदैन। आउनु आखे भन्नु। यस्तो गर्नु। यस्तो, यस्तो, यस्तो। हात। ला, ला, ला। टोपी खोलेर। जुकुरी छु त्यही पनि, जुकुरी छु त्यही पनि। मेरो कति राम्रो फ्लावर।
ए, बर त यो
यहाँ बर र पिपल सँगै हुन्छ है नि आखे।
कहिले पनि बर मात्र हुँदैन, कहिले पनि पिपल मात्र हुँदैन, बर र पिपल एकै ठाउँमा।
बर पिपल।
अँ।
बर पिपल यहाँ छ होला नि माछा यहाँ।
खोलाको हालत यस्तो छ। माछा छ नि बाजे, बर्खामा त माछा त उल्टो पो हिँड्दो रहेछ नि। बर्खामा त माछा त उल्टो पो हिँड्दो रहेछ नि। उल्टो अस्ति नै उल्टो हिँडेको छैन, उल्टोपट्टि नै जाँदैछ, यतैपट्टि फर्किँदैछ क्या, माथि जाँदैछ।
उल्टो सुल्टो हिँड्छ नि। मै कान हेरेर उखेलेर यहाँ छ होला नि, गएर पो होला यहाँ त।
यो गइरहेछ।
गएर छ।
पौडी खेल्न आउनु पर्ला।
कुन खोला हौ यो?
यो त थाहा भएन, ट्याङ्रा होला, ट्याङ्रा खोला।
टाढो खोला।
हजुर बाजे, एकदम मजा आयो नि आज, रमाइलो भयो नातिनीसँग घुम्नु हुँदा, एकदम रमाइलो भयो भने
ए रमाइलो भयो, यसरी बजार डुल्यो, ठुलो ब्याङ्कमा पुग्यो, आइयो। हेर न झोप्रे घर सबै ठुल्ठुलो बिल्डिङ छ।
है। धनी धनी नै छन्, गरिब गरिब नै छन्।
नाति बाजे डुल्यो, म एक्लै त हराउँछु,
नाति नहुँदा हुँदै तपाईँले यस्तो नसोच्नु होला।
धरानको बाटोमा त हराउँदिनँ, सोध्दै हिँड्छु। यो बजारभित्र म त हराउँछु,
बजारमा नै सोध्नु न, मुख भएकै सोध्नलाई हो नि त, आखे मुखको कामै बोल्ने हो।
म त हराउँछु। कान्छी जाउँ जाउँ मसँग, कुन थरी हौ नि
त्यसो नभन्नु, त्यसो भन्नु हुँदैन,
भन्नु पाए त
भन्न पाएन फेरि यता त आखे पुलिसले पो लग्नुहुन्छ है, त्यस्तो जिस्काउनु हुँदैन नि पहाडमा जस्तो। फेरि यता त हेलो भन्ने बित्तिकै जेल।
बोल्नु पाउँदैन, हाँस्नु पाउँछ।
हाम्रो बाजे 16 वर्ष स्विट 16 हुनुभएको छ, झिल्के
म 16 वर्ष तन्नेरी बुढी मान्छे यहाँ तल छ, जाउँ जाउँ घुम्दै इटहरी बजार।
नभए। इटहरी बजार घुम्दै अब हामी घरतर्फ जाँदैछौँ गाइज। जस खुसी लाग्छ मलाई, यो हाम्रो इटहरी पनि विकसित हुँदैछ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यता यो भेडा चोकदेखि उता तालतलैया जाने बाटो यस्तो राम्रो सफा क्लिन बनाएको छ।
यता कता गएको बाटो?
आहा, यही मात्र बाटो राम्रो र इटहरीको सबैभन्दा। ल यस्तो अस्ति फेरि यति धुलो धुलो छ, अहिले यस्तो राम्रो बनाइरहेको छ नि। त्यही मात्रै बाटो विकसित भएको, अरू त बाटै विकसितै भएको छैन यो इटहरीमा। हजुरहरू पनि आएर इटहरी घुम्न सक्नुहुन्छ। तालतलैया एकदमै घुम्नको लागि तालतलैया, गोकर्ण, बुटुलम एकदम राम्रो छ है।
यता पनि रहेछ चारो,
काट्नुहुन्छ, काट्नेले काट्छ, यहाँ आन्टीहरूले काटिराख्नु भएको छ। अब आखे फेरि चारो देख्नुभयो, चारो काट्न आउनु भन्नु।
यहाँ रहेछ।
आखे बिमारी हुनुहुन्छ क्या? बिमारी हुँदा त यस्तो कुरा काम गर्ने कुरा नगर्नु न हौ आखे। यहाँ चारो माने देख्नुभयो, माने पात देख्नुभयो, अनि यहाँ चारो काट्न आउनुपर्छ भन्नुहुन्छ। ल भयो त, नसक्ने आन्टी चारो काट्दै हुनुहुन्छ। हजुर ढाड सर्किरहेको छ।
रुम चढ्यो, उहिले चढ्यो, दबाई बाबु बोक्यौँ बोक्यो, चाटेको म यहाँ आइसक्यो।
फेरि आखेले चाहिँ जता पनि हाम्रो चाहिँ साइनो त जोडिहाल्नुहुन्छ, गाँसिहाल्नुहुन्छ, मौका मात्रै पाउनुपर्छ कि। साइनो त हाम्रो बाजेसँगै सिकेको छ साइनो जोड्नलाई। बाजे
गीतै गाउँ भन्छन् क्या,
के को रुखमा बस्यो भने धेरै आयु बढ्छ बाजे? हो, अनि के को कुनको रुखमा बस्यो भने चाहिँ आयु अलिक घट्छ भन्ने सुनेको थिएँ नि।
उसको के गरौँ, बरपिपलमा बोटको जरामा बस्नुपर्छ नि।
मान्छेको हो। ए, अनि अलिक आयु बढ्छ। सुन्नुहोस् है हजुरहरू,
बरपिपलको गीत गाउनुपर्छ, त्यहीँ शिरिषे हावा चल्ने त्यो शिरीषको रुखमा र।
शिरीष। ल गाइस, अब हाम्रो भ्लग चाहिँ यति नै रहेको थियो है। अब हामी यहीँ भ्लगलाई इन्ड गर्न चाहन्छौँ। धेरै लामो भ्लग भइसक्यो होला, अब सक्यो।